टीका लगाएर कृपाले होइन कि चुनाव लडेरै चाहिँ यो व्यवस्थामा आउनुहोस् भनेर ठाडो चुनौती दिनुभएको छ। यो चुनौतीलाई कसरी हेर्ने, त्रासको रूपमा हेर्ने कि हेपाइको रूपमा हेर्ने?
यो प्रजातन्त्रमा कसैले कसैलाई हेप्न सक्दैन। यो त्रास पनि होइन, चुनौती पनि होइन। तर उहाँले बोल्नु र राप्रपाले चाहिँ यो व्यवस्थाको विरोधमा नै हामी ठुलो जनसागर या जनआन्दोलन गर्छौँ भन्ने भन्नु भनेको दुर्गा प्रसाईजीले भन्नुहुन्छ, मलाई कुनै आपत्ति छैन। अनि यो संविधान मान्ने, यो संविधान उपभोग गर्ने, यही संविधान अन्तर्गत उपप्रधानमन्त्री पनि हुने, मन्त्री पनि हुने, अनि त्यसपछि तात्पर्य तिवारी नत्र गोतामे भन्छ नि, अनि चित्त बुझेन भनेपछि यसो मिलेपछि राजतन्त्र फर्काउन सकिन्छ कि भनेर त्यो चलखेल गर्ने भनेको समाजमा अराजकता फैलाउनु।
कति नेताहरू त्यही टीका थापेर नेता भएका छन्, सांसद भएका छन्, मन्त्री भएका छन्। त्यो चाहिँ छुट हुने एउटा पूर्व राजालाई चाहिँ यसरी भन्दाखेरि कता कता अपमान भए जस्तो भएन?
यसलाई यदि तपाईँले टीका भन्नुहुन्छ भनेदेखि निर्वाचन प्रणाली डिस्कसन गर्नु नि त। भएको निर्वाचन प्रणाली टीका प्रणाली भनेपछि आउनु पर्यो त कुन निर्वाचन प्रणाली गर्ने हो?
एउटा व्यक्तिको अभिव्यक्तिले चाहिँ किन यति कमजोर बन्दैछ हाम्रो व्यवस्था?
होइन, व्यक्तिको अभिव्यक्तिलाई चुपचाप लाएर सहनु भनेको चाहिँ कमजोरीपन हो। फेरि जहिलेसम्म संवैधानिक राजतन्त्र मान्यौँ नि हामी इमान्दारीपूर्वक मान्यौँ त राजाको गतिविधिहरू के थियो, ठिक थियो त? एउटा राजा राजा मात्र भएर बस्न चाहनुभयो त, राजा त अध्यक्ष पनि भएर बस्न चाहनुभयो, जनताका सबै अधिकार आफ्नो हातमा लिन खोज्नुभयो।
जनमत सङ्ग्रहमा जाउँ, हेरौँला कसले जित्छ भनेर चुनौती दिइरहेका छन्। यो चुनौती चाहिँ जुन प्रजातन्त्रवादी दलहरूले स्वीकार्ने कि नस्वीकार्ने?
उहाँले राजालाई लिएर त्यसरी भन्नुभयो जनमत सङ्ग्रह जाउँ भनेर। एकपल्ट बहुमत ल्याएर देखाइदिनुहोस् न त। भर्खरै स्थानीय तहको निर्वाचन हो नि, कति पर्सेन्ट मत पाउनु भएको छ? त्यो सांसदको निर्वाचन र अघिल्लो निर्वाचनको त कुरै छोडिदिउँ, उहाँहरूको मत त्यति धेरै छ भन्ने लाग्छ भने राजालाई किन गर्नु? उहाँले त कम्तीमा त्यो पार्टी विश्वास त गर्नु पर्यो आफ्ना जनतामाथि, के अरे म निर्वाचनमा जाने बेला मैले बहुमत ल्याउन सक्छु भनेर भन्नु पर्यो नि त। राजाको उहाँले अहिले पनि राजाको पकडी किन पक्र्नु पर्यो, राजाको पुच्छर किन पक्र्नु परेको छ? उहाँले बहुमत ल्याउनुहोस्, दुई तिहाई ल्याउनुहोस्, सक्नुहुन्छ संविधान संशोधन गर्नुहोस्। तपाईँ हामीहरू यो देशमा नेतृत्व गर्ने वर्ग र नेताहरू देशप्रति इमान्दार भयो भनेदेखि सानो कुराबाट धेरै ठुलो कुरा गर्नुहुन्छ।
आज व्यवस्थामाथि नै धावा बोल्नेहरू हाबी भइराखेका छन्। यो अवस्थाको जवाफदेही काङ्ग्रेस हुने कि नहुने?
होइन, व्यवस्थामाथि धावा दिने तत्त्वहरू हाबी होइन, उनीहरूले अराजकता सिर्जना गर्न खोज्दैछन्, हाबी हुने प्रयास चाहिँ गरिरहेका छन्। व्यवस्था आफैमा नराम्रो होइन, व्यक्तिले गरेको गल्तीलाई व्यवस्थामा थोपर्न चाहिँ हुँदैन। व्यवस्था यो उत्तम व्यवस्था हो, योभन्दा राम्रो व्यवस्था अरू हुन सक्दैन।
नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गोजेल। देशको पछिल्लो राजनीतिक अवस्थालाई हेर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको एक अभिव्यक्तिले तरङ्गित बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई सक्रिय राजनीति वा सत्तामा आउने सङ्केत दिइराख्दाखेरि अन्य दलहरूमा भने तरङ्गको स्थिति पैदा भएको छ। राजा पक्षधरका दलहरूले उक्त अभिव्यक्तिलाई स्वागत गर्दै हर्षोल्लासका साथ विभिन्न कार्यक्रम गरिराख्दाखेरि संसदमै अन्य दलहरू भने त्यसको विद्रोहमा निस्केका छन् र राजा वा पूर्व राजालाई चुनाव लडेरै संसदीय व्यवस्थामा आउन ठाडो चुनौती दिइराखेका छन्। यसैबीच संसदमै नेपाली काङ्ग्रेसका नेत्री एवं प्रतिनिधि सभा सदस्य ईश्वरी देवी न्यौपानेले पूर्व राजालाई टीका वा कृपाको भरमा होइन चुनाव लडेर आउन चुनौती दिएकी छन्। यसै विषयमा रहेर आजको अङ्कमा केन्द्रित रहनेछौँ। आउनुहोस्, आजको विषयमा अतिथिको रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य ईश्वरी देवी न्यौपाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
नमस्ते, धन्यवाद।
हजुरले जुन किसिमले संसदबाट नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई टीका लगाएर कृपाले होइन कि चुनाव लडेरै चाहिँ यो व्यवस्थामा आउनुहोस् भनेर ठाडो चुनौती दिनुभएको छ। यो चुनौतीलाई कसरी हेर्ने, त्रासको रूपमा हेर्ने कि हेपाइको रूपमा हेर्ने?
यो प्रजातन्त्रमा कसैले कसैलाई हेप्न सक्दैन। यो त्रास पनि होइन, चुनौती पनि होइन। प्रजातन्त्रको पूर्व सन्ध्यामा पूर्व राजाबाट एउटा विज्ञप्ति भयो, त्यो भिडियो पनि सार्वजनिक भयो। पूर्व राजा आफू सत्तामा बस्दाखेरिको त्यो चाहना त उहाँलाई पक्कै पनि होला, फेरि पनि सत्तामा फर्किन पाए हुन्थ्यो भन्ने होला, नहुने होइन, त्यो स्वाभाविक पनि हो। मैले बोल्ने क्रममा पनि भनेको छु। एउटा नागरिकको हैसियतले देशमा जो उहाँले अप्ठ्यारो परिस्थिति देख्नुहुन्छ, एउटा नागरिकको आँखाले तल्लो वर्गका नागरिक या पूर्व राजा, त्यो देखेको विषयलाई आफूले आफ्नो भाषामा प्रकट गर्नु, जनतालाई सचेतना गराउनु, जनतालाई यो भइराखेको छ भन्नु, देशको पक्षमा बोल्नु त्यो राम्रो हो। तर त्यही विषयलाई लिएर राजा सडकमा उत्रिने, यो व्यवस्थालाई फाल्नलाई सबैजना गोलबद्ध हौँ, हामी ठुलो जनसभा गर्छौँ, व्यवस्थाको विरुद्धमा लाग्छौँ भनेर जसरी फेरि पूर्व राजाकै नाम लिएर अन्य पार्टीहरू खुलेको छ, त्यसमा पूर्व राजा जोडिनु भएको छ कि छैन मलाई त्यो थाहा छैन, तर पूर्व राजाको नाम लिएर राप्रपा लगायतको पार्टी हुनुहुन्छ, उहाँले चाहिँ उहाँहरूको भनाइ जब मैले सुने अनि मलाई चाहिँ त्यति बेला चाहिँ मलाई वास्तवमा म त्यस बेला 62-63 सालको जनआन्दोलन होइन, त्यति बेलाको त्यो घटनाहरू चाहिँ एकदम सरसरी मेरो दिमागमा आयो कि हामीले त्यति बेलाको स्थिति, राजतन्त्र त मैले वास्तवमा 15 सालको प्रजातन्त्रको उपभोग मैले गर्न पाइनँ, 7 सालमा भएका घटनाहरूको उपभोग मैले गर्न पाइनँ, तर 30 वर्षको निरन्तरको पञ्चायतको उपभोग त मैले पनि गरेको छु नि। त्यति बेला कति सुख थियो, कति सुविधा थियो, कति वाक स्वतन्त्रता थियो, कति जनतालाई सुख थियो, कति विकास थियो भन्ने कुरा त मैले पनि देखेको छु। अनि त्यसले गर्दाखेरि मैले संसदमा आवाज उठाएको।
जस्तो 15-16 वर्षको यो अवधिमा पूर्व राजाले जुन खालको आह्वान गरेका छन्, अब समय आयो देश र जनताले मलाई साथ दिनुपर्छ भनेर एउटा खालको यो सामान्य तरिकाले जुन अघिल्ला वर्षहरूमा पनि शुभकामना सन्देश दिँदै आएका थिए, यो वर्ष पनि दिए, तर यो वर्ष चाहिँ दिएको यो खालको एउटा सन्देश सानो भिडियोले यति ठुलो तरङ्ग चाहिँ किन आयो नेपाली राजनीतिमा? त्यो पनि संसदमै पनि यो खालको ठुलो बहस सिर्जना कसरी हुन पुग्यो?
अनि संसद त अब जनताका समस्याहरू उजागर गर्ने थलो हो होइन, जे अनुभूति हुन्छ जनताका प्रतिनिधिहरूले जे अनुभूति हुन्छ त्यो उजागर गर्ने थलो हो। पूर्व राजाले, मैले तपाईँलाई अनुरोध गरेँ, पूर्व राजाले योभन्दा अगाडि पनि नबोल्नु भएको होइन, बोल्नु भएको छ, टाइम टाइममा उहाँले उहाँको भिडियो अडियोहरू आउँछ होइन, नआउने कुरा पनि भएन। तर उहाँले बोल्नु र राप्रपाले चाहिँ यो व्यवस्थाको विरोधमा नै हामी ठुलो जनसागर या जनआन्दोलन गर्छौँ भन्ने भन्नु भनेको दुर्गा प्रसाईजीले भन्नुहुन्छ, मलाई कुनै आपत्ति छैन, किनभने उहाँले यो व्यवस्थामा सत्ता र भत्ता खानुभएको छैन कि यो व्यवस्थाको सत्ता र भत्ता खानुभएको छैन। उप प्रधानमन्त्री र सांसद पनि उहाँ हुनुभएको छैन, मन्त्री पनि हुनुभएको छैन। एउटा जनताले उहाँलाई लागेको कुरा म राजतन्त्रको पक्षमा बोल्छु भनेर बोल्दामा कुनै आपत्ति भएन। तर यही व्यवस्थाको उपभोग गरिराख्नु भएको छ, यही प्रणालीमा हुनुहुन्छ र यो संविधान मानिराख्नु भएको छ कि यो संविधानमा गणतन्त्र फाल्ने भनेर कल्पना पनि गर्न सक्दैनौँ हामीले। अनि यो संविधान मान्ने, यो संविधान उपभोग गर्ने, यही संविधान अन्तर्गत उप प्रधानमन्त्री पनि हुने, मन्त्री पनि हुने, अनि त्यसपछि तात्पर्य तिवारी नत्र गोतामे भन्छ नि, अनि चित्त बुझेन भनेपछि यसो मिलेपछि राजतन्त्र फर्काउन सकिन्छ कि भनेर त्यो चलखेल गर्ने भनेको समाजमा अराजकता फैलाउनु हो भन्ने मलाई लाग्छ।
जस्तो यो संसद नागरिकको आवाज बुलन्द हुने ठाउँ पनि हो, तपाईँहरू नागरिकबाटै जुन खालको प्रतिनिधित्व गरेर आउनु भएको छ, पछिल्लो समय त्यसो देखिँदैन। संसद चाहिँ सत्ता पक्ष र प्रतिपक्षको जुवारी खेल्ने ठाउँ जस्तो देखिएको छ। यो अवस्था किन आइराखेको छ?
तपाईँले ठिकै भन्नुभयो, मैले बोल्ने क्रमको अस्ति हेर्नुभएको थियो भने पनि संसद मर्यादित पनि देखिराखेको छैन। सार्वभौम जनताको समस्या समाधान गर्नको लागि छलफल हुनुपर्ने थलो हो नि त, त्यो पनि भइराखेको छैन। एउटा पार्टीले अर्को पार्टीलाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई, एउटा सांसदले अर्को सांसदलाई, एकअर्कालाई आरोप र प्रत्यारोप गर्ने थलो जस्तो भएको छ भनेर जनताको पनि त्यो एउटा गुनासो छ। र जति मर्यादित तरिकाले हाम्रा आफ्ना, म डिफ्रेन्ट पार्टीको, म नेपाली काङ्ग्रेस हो, मेरो आफ्नो दर्शन छ, नेकपा एमाले उसको आफ्नो दर्शन छ, राप्रपाको आफ्नै दर्शन छ, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो दर्शन होला, माओवादीको आफ्नो दर्शन छ नि त। हामी फरक फरक दर्शन र विचारधारा राख्ने पार्टी हौँ, तथापि जनताबाट निर्वाचित भएर यहाँ आइसकेपछि जनताका कुरामा हामी एकजुट हुनुपर्ने हो नि त। देश कस्तो स्थितिमा गयो, किन एउटा कसैलाई दोष दिने र आजै आएर भएको सिर्जना पनि सबै होइन नि त। जब हामी कस्तो हुन्छौँ भनेदेखि तपाईँले हेर्नुभएको छ होला, सत्ता पक्षमा हुन्छौँ हामी एउटा बोली बोल्छौँ, सत्ता पक्षमा हुन्छौँ हामी त्यही विधेयक हुबहु हामीले त्यो ठिक हो भन्छौँ, सत्ता पक्षमा आफूले ड्राफ्ट गरेको विधेयक विपक्षमा जाने त्यो ठिक भएन भन्छौँ के भने त्यो मनस्थिति चल्दैन। राम्रो कामको विपक्ष प्रतिपक्षले पनि रचनात्मक सहयोग गर्नु पर्यो, नराम्रो काम छ भने खुलेर विरोध गर्नु पर्यो। त्यो परिपाटी तपाईँले भनेको जस्तै केही न केही पछिल्ला दिनहरूमा अलिकति मैले पनि त्यो महसुस गरेको छु।
जस्तो संसदमा तपाईँले पूर्व राजालाई लिएर जुन खालको एउटा भनाइराख्नुभयो नि, टिका र यो कृपाले होइन चुनाव लडेर आउनुहोस् भन्नुभयो, तर पछिल्लो समय राजनीतिक दलमा हेर्दाखेरि तपाईँले पनि अनुभूति गर्नुभएको छ, कति नेताहरू त्यही टिका थापेर नेता भएका छन्, सांसद भएका छन्, मन्त्री भएका छन्। त्यो चाहिँ छुट हुने एउटा पूर्व राजालाई चाहिँ यसरी भन्दाखेरि कता कता अपमान भए जस्तो भएन?
त्यो टीका भनेर तपाईँलाई कसरी भन्नुहुन्छ? अहिलेको हाम्रो निर्वाचन प्रणाली छ नि, होइन?
एउटा टीका प्रथा छ नि, पार्टीले टिकै लाएर दिने,
त्यो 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 तपाईँ जस्तो पत्रकारले त्यो भन्न मिलेन नि त। के त हामीले डिबेट गर्नु पर्यो यो निर्वाचन प्रणाली ठिक छैन कि? अब संविधान संशोधन गर्ने बेला पनि त भएको छ नि त, निर्वाचन ऐनहरूमा पनि चेन्ज गर्ने बेला भएको छ नि त। जुन निर्वाचन प्रणाली हामीले अङ्गीकार गरेका छौँ नि, समानुपातिक निर्वाचन प्रणाली, तपाईँले यदि टीका प्रणाली भन्नुहुन्छ भनेदेखि त्यो समावेशिताको लागि, समानुपातिकको लागि एउटा त्यो राम्रो उद्देश्यको लागि हामीले गरे प्रत्यक्ष निर्वाचन प्रणाली छ, समानुपातिक निर्वाचन प्रणाली छ। राष्ट्रिय सभामा फेरि के अरे उसले स्थानीय तहका र सम्बन्धित उसले छान प्रदेशकाले निर्वाचन गर्ने प्रणाली छ। यसलाई यदि तपाईँले टीका भन्नुहुन्छ भनेदेखि निर्वाचन प्रणाली डिस्कसन गर्नु नि त। भएको निर्वाचन प्रणाली टीका प्रणाली भन्छ आउनु पर्यो त कुन निर्वाचन प्रणाली गर्ने हो? सबै प्रत्यक्ष रूपले गर्ने होला।
यो आवाज तपाईँले उठाउनु पर्यो। तपाईँहरू पनि त प्रत्यक्ष चुनाव लड्न सक्नुहुन्छ, तपाईँहरूसँग क्षमता छ, योभन्दा अघिल्लो पटक जितिसक्नु भएको छ। यो व्यवस्थामा चाहिँ अलिकति तपाईँहरूले संविधान संशोधनमा यो कुरा चाहिँ उठान गर्नु पर्यो नि।
संविधान संशोधन भन्दा पनि निर्वाचन ऐनमा नि यो विषयमा डिस्कसन भइराखेको छ। अहिले हामीले के भनिरहेका छौँ, ल जस्तो समानुपातिकको लागि या समावेशीको लागि भनेर राम्रो उद्देश्यले ल्यायो होला, त्यति गर्दै गर्दा पनि ल यो हामीले त यति वर्ष उपभोग गऱ्यौँ नि त, गरिसके 4 अवधिको निर्वाचनमा यदि हामीलाई असजिलो भएको छ भने प्रत्यक्ष निर्वाचन प्रणालीमा तत्त वर्गका जस्तो महिलाको 1/3 प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भनेदेखि निर्वाचन क्षेत्रै आरक्षण गरौँ र रोटेसन बेसमा गर्नु नि त। आज फलानु कुनै पनि जिल्लाको 1 नम्बर क्षेत्रमा आज महिलालाई उठाइन्छ भनेदेखि त्यो 1 नम्बर क्षेत्रमा यो 5 वर्षको लागि हुन्छ, अर्कोपल्ट 5 नम्बरमा होला या 2 नम्बरमा होला या 3 नम्बरमा होला। त्यस्तै दलित जनजातिको पनि आफ्नो कहाँ कहाँ कति कति किसिमको जनसङ्ख्याको आधारमा छ, त्यो अनुसारले गरौँ भन्ने किसिमको बहस चलेकै छ।
जस्तो कुनै एक व्यक्तिको अभिव्यक्तिले एउटा खालको राजनीतिमै तरङ्ग आउँदाखेरि यो व्यवस्था किन यति कमजोर भइराखेको छ? एक व्यक्तिको रूपमा पूर्व राजादेखि अन्य व्यक्तिहरू पनि हामीले देख्न सक्छौँ पछिल्लो समय। एउटा व्यक्तिको अभिव्यक्तिले चाहिँ किन यति कमजोर बन्दैछ हाम्रो व्यवस्था?
होइन, व्यक्तिको अभिव्यक्तिलाई चुपचाप लाएर सहनु भनेको चाहिँ कमजोरीपन हो। फेरि व्यक्तिको अभिव्यक्तिलाई चित्त बुझेन भने प्रतिवाद गर्ने पनि हाम्रो यो डेमोक्रेसीको हामीलाई यो एउटा then भन्छु कि हामीलाई त यो कसैले तपाईँलाई चित्त नबुझ्ने कुरा गर्यो तर तपाईँ मनभित्र गुम्साएर राख्नुहुन्छ भनेदेखि हाम्रो यो प्रजातन्त्र या लोकतन्त्र या फ्री मिडियाको त कुनै अर्थ रह्यो नि त, वाक स्वतन्त्रताको। तपाईँलाई कसैले केही भन्यो या तपाईँले कुनै पनि कुरा सुन्नुभयो त्यो चित्त बुझेन भने जहाँको त्यही तपाईँले भन्न सक्ने स्वतन्त्रता पनि हामीलाई त्यो अधिकार पनि त अहिलेको संविधानले हामीलाई दिएको छ नि त। त्यो अधिकारको उपभोग गर्नु भनेको कमजोरीपन होइन के। र मैले तपाईँलाई जहाँसम्म पूर्व राजाको विषयमा पनि मैले कुरा संसदमा उठाएको कुरा, राजा फर्केर आउँदैमा सबै कुराको समस्याको समाधान हुन्छ त? 30 वर्षसम्म त हेऱ्यौँ नि त, हुँदैन नि। राजतन्त्रका पनि कैयौँ विकृतिहरू हामीले देख्यौँ। संवैधानिक राजतन्त्र मानेको पार्टी हो नेपाली काङ्ग्रेसले। हाम्रो आदरणीय नेता विश्वेश्वर प्रसाद कोइराला जसले यो पार्टी स्थापना गर्नुभयो, राष्ट्रियताको सवाल मेरो घाँटी राजासँग जोडिएको छ है भन्नुभएको छ। त्यसको अर्थ छ नि त, तत्कालीन बेलामा राजाले आफ्नो देशलाई हेर्छ, देशबाट बाहिर जान खोज्दैन। त्यसै राष्ट्रियताको सवालमा हामी कुनै पनि दल र राजाको चाहिँ एउटै हुन्छ। हामीले चाहिँ आफ्नो राष्ट्रलाई पहिलो प्राथमिकता दिन्छौँ, त्यस कारण हामी राजासित घाँटी जोडेको छ। तर प्रजातन्त्रको सवालमा यदि राजाले प्रजातन्त्र निमुट्ने प्रयास गर्छ भने हामी त्यसको विपक्षमा हुन्छौँ, बीपीले नै भन्नुभएको छ फेरि। त्यसले गर्दाखेरि हामी जहिलेसम्म संवैधानिक राजतन्त्रको पक्षमा वकालत गऱ्यौँ नि, इमान्दारीपूर्वक गऱ्यौँ। नेपाली काङ्ग्रेसको चरित्र त यदि हेर्नुहुन्छ भने अहिले पनि पछिल्ला दिनहरूमा हामी गठबन्धनको संस्कृतिमा पनि नेकपा माओवादीसित मिल्दा पनि इमान्दारीपूर्वकै हाम्रो वर्तमान प्रधानमन्त्रीजीले रोस्टम उभिएर भन्नुभएको छ, मसँग फोन गर्न पनि प्रतिपक्षी दलका नेताले अप्ठ्यारो मान्नुभयो, त्यतिसम्म इमान्दारी भयो। र अहिले नेकपा एमालेसँग गठबन्धन छ, त्यो पनि इमान्दारी भयो। त्यस्तै जहिलेसम्म संवैधानिक राजतन्त्र मान्यौँ नि हामी इमान्दारीपूर्वक मान्यौँ त राजाको गतिविधिहरू के थियो, ठिक थियो त? एउटा राजा राजा मात्र भएर बस्न चाहनुभयो त, राजा त अध्यक्ष पनि भएर बस्न चाहनुभयो, जनताका सबै अधिकार आफ्नो हातमा लिन खोज्नुभयो। तपाईँलाई थाहा, तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो थाहा छैन, माघ 19 गतेको घटना थाहा छ, त्यस बेलामा यति धेरै मिडिया त थिएन, तर हामीसँग भएको सानसानो मोबाइलहरू टेलिफोनहरू सब बन्द भएको थियो। त्यो घटना त्यो त चाहन्नौँ नि त। यही डेमोक्रेसी र यही लोकतन्त्रमा हो कसैले गलत गर्छ भनेपछि विधि छ नि त, त्यो विधिलाई पारदर्शी र अझ कसिलो बनाऊ के। गल्ती गर्छ भने प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर म सांसददेखि लिएर सर्वसाधारण पनि त्यो विधिभित्र बाँधिनु परोस्, दण्डित हुनु परोस्, सजाय पाउनु परोस्, राम्रो गर्छ भने रिवार्ड दिने व्यवस्था पनि हुनु परोस् भन्ने मेरो भावना।
तपाईँहरूसँगै रहेका प्रतिपक्षी दलमा पनि हुनुहुन्छ अहिले, जुन राजा पक्षधर भनेर खुलिएका दलका नेताहरूले संसदमै चुनौती दिने गरेका छन्, खुल्ला रूपमै चुनौती दिएका छन्, जनमत सङ्ग्रहमा जाउँ हेरौँला कसले जित्छ भनेर चुनौती दिइरहेका छन्। यो चुनौती चाहिँ जुन प्रजातन्त्रवादी दलहरूले स्वीकार्ने कि नस्वीकार्ने?
उहाँले राजालाई लिएर त्यसरी भन्नुभयो जनमत सङ्ग्रह जाउँ भनेर। एकपल्ट बहुमत ल्याएर देखाइदिनुहोस् न त। भर्खरै स्थानीय तहको निर्वाचन हो नि, कति पर्सेन्ट मत पाउनु भएको छ? त्यो सांसदको निर्वाचन र अघिल्लो निर्वाचनको त कुरै छोडिदिउँ, उहाँहरूको मत त्यति धेरै छ भन्ने लाग्छ भने राजालाई किन गर्नु? उहाँले त कम्तीमा त्यो पार्टी विश्वास त गर्नु पर्यो आफ्ना जनतामाथि, के अरे म निर्वाचनमा जाने बेला मैले बहुमत ल्याउन सक्छु भनेर भन्नु पर्यो नि त। राजाको उहाँले अहिले पनि राजाको पकडी किन पक्र्नु पर्यो, राजाको पुच्छर किन पक्र्नु परेको छ? उहाँले बहुमत ल्याउनुहोस्, दुई तिहाई ल्याउनुहोस्, सक्नुहुन्छ संविधान संशोधन गर्नुहोस्। मैले चुनौती दिन खोज्छु कि यो विषयलाई चाहिँ। तर के छ भने मान्य राजेन्द्र लिङ्गदेनले बोल्ने बेला पनि गणतन्त्रको के अरे विरोधी म होइन, प्रजातान्त्रिक गणतन्त्रको विरोधी होइन, राजतन्त्रको चाहिँ म पक्षधर हुँ भनेर पोजिटिभ वेले कुरा गर्नुभयो। तर उहाँले एउटा कुरा गर्नुभयो, गणतन्त्रमा लुटतन्त्र मलाई स्वीकार्य छ, हामीलाई स्वीकार्य छैन भने त्यो कसैलाई पनि स्वीकार्य हुँदैन नि त। मैले त्यसैलाई पनि म के भन्छु भने उहाँको त्यसलाई त्यो बोलीलाई सम्मान गर्दै गणतन्त्रमा लुटतन्त्र कसैलाई पनि स्वीकार्य छैन, तर त्यसको लागि पनि विधि बनाउनु पर्छ नि। विधि छ नि त, हामीले अख्तियार भनेका छौँ, हाम्रा तत्त निकायहरू छन्, कसले कसले कारवाही गर्नुपर्ने हो। त्यो पनि राजतन्त्र आउने बित्तिकै यी जे पनि सारा विकृतिहरू खतम हुन्छ भनेर तपाईँले सोध्नु भएको छ? भएको थियो, हिजो भएको थियो, हिजोको कल्पना गर्नुहोस् त। राजा के अरे अधिराज कुमार, पूर्व राजाहरूले का गतिविधिहरू त हामीले पनि त देखेका हो नि त, भएका हो नि त।
तर एउटा भाष्य पनि बनेको छ नि, एउटा राजा पाल्नुभन्दा अहिले जुन खालको छोटे राजा भन्छन् भाष्य रूप प्रयोग गर्दाखेरि, यी छोटे राजा चाहिँ धेरै भए देशमा, बरु एउटै राजा ठिक थिए भन्ने एउटा जनमानसमा भाष्य सिर्जना भएको छ नि।
यस्तो छ, मान्छे कस्तो भने सबै कुरा नेगेटिभ वेबाट सोच्यो भने नेगेटिभ मात्रै हुन्छ कि कसले गरिदिन्छ देशको विकास? अब र देशको लागि सोच्नेको तपाईँ हामी त होला नि त, होइन? तपाईँहरू जस्ता युवाले या हामी जस्ताले होला नि त। हामीले के भन्छ भने अब कति कस्तो नेगेटिभ कुरा भएको छ भने जस्तो त्यो राष्ट्रिय सभालाई के अरे वृद्धहरूको के के भनिदिनु भएको छ होइन, वृद्धाश्रम जस्तो भनिदिनु भएको छ, त्यहाँ ती अग्रजहरूले गर्नुभएको कामको चाहिँ उहाँले मूल्याङ्कन गर्नु भएन क्या।
वृद्धाश्रम।
हामीले गर्न सकेका छैनौँ भनौँ। हाम्रै दलभित्र पनि जो दलले भन्नुभयो नि त्यो दलमा के युवाहरू मात्रै हुनुहुन्छ त? त्यसो भए वृद्धहरू सबलाई कसैलाई पनि नगराउनु पऱ्यो कि। त्यसलाई कस्तो छ भने सबै कुरा राम्रा कुराहरू हामीले यति यति राम्रा कुरा गरेका छौँ, यो कुरा गर्न बाँकी छ है, यो कुरा चाहिँ अब पनि गर्नु पर्यो भनेर चाहिँ हामी कहिले पनि जाँदैनौँ। स्टार्ट कहाँबाट गर्छ भनेदेखि सुरुदेखि नै नेगेटिभबाट गर्छौँ कि भन्दै भएन तपाईँ हुनुहुन्छ, तपाईँ जन्मिँदाखेरि नेपाल कस्तो थियो अहिले कस्तो थाहा छ होला नि तपाईँलाई पनि, थिएन नि त यस्तो बाटाघाटा पुल पुलिस हो। राजनैतिक स्थिरता यदि हुँदैन भने देशमा यस्तै किसिमको अराजकताहरू यदि भइरहन्छ भने विकास पनि हुन सक्दैन।
जस्तो तपाईँले अहिले पनि कुरा गर्नुभयो, पूर्व राजा एउटा सामान्य नागरिकको हैसियतमा हुनुहुन्छ भन्नुभयो, तर उहाँको अभिव्यक्तिलाई लिएर जुन खालको तरङ्ग पैदा भइराखेको छ, राजा भोलि नै सत्तामा आउने हो कि भन्ने खालको त्रास जस्तो देखिन्छ। तर नतिजालाई हेर्दाखेरि, जनमतलाई पछिल्लो समय केही वर्ष अगाडिका नतिजाहरूलाई हेर्दाखेरि राजा पक्षधरका दल भनिएकाहरू जति पनि चुनावमा उठेका छन् उनीहरूले सरदरमा करिब 1% हाराहारीमा मत आएको देखिन्छ। यसरी यो सानो मतमा रहेको पूर्व राजा ज्ञानेन्द्र शाह जोडिएको यो विषयलाई यति ठुलो तरङ्गीको अवस्था किन आयो, दलहरूमा यो त्रास किन आयो भन्ने नै प्रश्न छ कि आजको प्रमुख विषयवस्तु नै।
मैले दलहरूमा त्रास आएको चाहिँ देखेको छैन। त्रास होइन चर्का चर्की पनि भएन।
होइन भने यो संसदमा चर्काचर्कीको अवस्था किन आयो एकाएक?
सुन्नुहोस् न,
देश बनाउने बहस चल्नुपर्ने संसदमा आज पूर्व राजाको विषयलाई लिएर किन त्यो खालको एक भना भइरहेको अवस्था छ?
पूर्व राजाले फागुन 6 गते जुन भन्नुभयो त्यो विषयमा चित्त नबुझ्दाखेरि संसदमा राख्नु स्वाभाविकै थियो, त्रास चाहिँ होइन। र तपाईँले भन्नुभयो पर्सेन्टेजको आधारमा पनि तपाईँ आफैले व्याख्या गर्नुभयो कति पर्सेन्ट छ भन्ने कुरा। पूर्व राजा फर्किनुहुन्छ भन्ने कुरामा मलाई 1% पनि विश्वास छैन होइन। उहाँ जसरी कल्पना भएको छ मलाई लाग्छ राजावादी दलहरूलाई पनि पूर्व राजालाई सर्लक्क फर्काएर ल्याउन सकिन्छ भन्ने किसिमको उहाँहरूलाई पनि छैन त होइन।
उहाँहरूले त स्वागत गरिसक्नुभयो ऊ त अभिव्यक्तिको।
उहाँहरूले स्वागत गर्नु र उहाँहरू आफ्नो जनताप्रति आफ्नो विश्वास छैन। राप्रपाको नामले मात्र किनभने अघिल्लो पालि कमल थापा हुनुहुन्थ्यो होइन, उहाँ अहिले त्यो अर्को पार्टी खोलेर जानु नया दल बनाउनु भएको छ, अहिले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ।
कमल थापा नयाँ दल बनाइसक्नु भएको छ।
जनताप्रति उहाँको विश्वास छैन र पूर्व राजालाई उहाँले पक्रिराख्नु भएको छ। पूर्व राजा आउने भन्ने त्रास छैन, तर त्रास के हो भनेदेखि यसमा उहाँहरूले समाजमा अराजकता सिर्जना कतिपय मुठभेडहरू देखिरहेको छ नि त, ब्याङ्कमा लोन लिने लोन नतिर भन्ने, अनि तथानाम नेताहरूलाई गाली गर्ने, अनि अब कतिपय कुरा भन्छ मिडियाहरूले पनि नबुझेर त्यसमा बोलिदिने, हामी पनि लैलेमा लागेर हो भनेर नेगेटिभ कुराहरू गरिदिने, अनि समाजलाई चाहिँ वास्तवमा कस्तो हुन्छ भने एउटा कुरालाई पनि तपाईँले 10 पल्ट एउटा झुट छ भने 10 पल्ट तपाईँ त्यो झुट बोलिदिनु भने त्यो सत्य जस्तै देखिन्छ, सत्य साबित चाहिँ हुँदैन, सत्य जस्तै देखिन्छ। हो, त्यो हुन्छ कि समाजमा अझ अराजकता पैदा हुन्छ कि भन्ने मात्रै चिन्ता हो।
यो खालको जुन अभिव्यक्ति, जुन सामान्य कुराहरू नागरिकले अहिले नयाँ नयाँ कुराहरू खोजिराख्दाखेरि पुराना दलले नागरिकका चाहिँ आवश्यकतालाई नबुझ्दाखेरि पनि यो परिस्थिति सिर्जना भएको हो नि, त्यो चाहिँ स्वीकार्नुहुन्छ कि हुनुहुन्न तपाईँहरूले?
नागरिकको आवश्यकता भन्नाले
जस्तो सरकारकै जुन खालको अपेक्षा नागरिकले गर्छन्, नागरिकले चाहन्छन् कि देशको विकास होस्, आर्थिक उन्नति होस्, तर त्यो त भइराखेको छैन नि पछिल्लो समय देशमा। हेर्नुहोस् त, जहाँ रोजगारी पाएर आफ्नै देशमा बस्ने सपना पनि टुटिसकेको अवस्था छ, विदेशिनुपर्ने, कक्षा 11-12 पढेपछि विदेश जानुपर्ने अवस्था सिर्जना भइराखेको छ नि। यो अवस्थाले गर्दा नि यो त वितृष्णाको आवाज पनि हो नि।
अनि वितृष्णा त कतिपय कुरामा हुन्छ। तपाईँले यो कुरालाई चाहिँ म जस्तो कस्तो लाग्छ भने, म 48 सालमा जब प्रजातान्त्रिक सरकार भयो नि त, त्यति बेलादेखि के म त्यो कडी जोड्दाखेरि अब ला समय त छैन, 3 साढे 3 वर्ष मात्रै त्यो प्रजातान्त्रिक सरकारले काम चलाउनु, वास्तवमा कहाँनिरबाट यो श्रृङ्खलाहरू टुट्दै गयो भने के 30 वर्षको पञ्चायती शासन, भर्खर भर्खर डेमोक्रेसी आयो, 48 सालदेखि सत्ता सञ्चालनमा एउटा दल गयो, प्रजातान्त्रिक दल गयो, त्यसपछिको 3 वर्ष साढे 3 वर्षसम्म शासन गर्न नपाउँदै माओवादीको द्वन्द्व सुरुवात भयो कि। यहाँनिर सबै कडी जोड्नुपर्छ कि हामी र जति पनि पार्टी छौँ नि, हामीले कहाँनिर गल्ती कमी गरेका छौँ भन्ने कुरा आफूले पनि मनन गर्नु, जनतासित पनि भन्नुपर्छ कि। त्यो बिचमा तपाईँले हेर्नुहुन्छ भने माओवादीको द्वन्द्व आज यस्तो हुन्थेन, देश त कहाँ पुग्थ्यो थाहा छैन, तर आज यस्तो स्थिति त हुन्थेन नि त। जति पनि तपाईँले विकासका श्रृङ्खलाहरू यदि त्यति बेला बसाएको जग हो, मैले त अहिले पनि सम्झिन्छु डाक्टर रामशरण महत, उहाँले त्यो अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको त्यो भिजन थियो र हामी त्यो 12 वर्षको त्यत्रो द्वन्द्वमा पनि हामी कटोरा राखेर भिख माग्ने स्थितिमा भएनौँ के, नेपाली जनता भोक भोकै मर्नुपर्ने स्थिति भएन। तर हाम्रा विकासका सम्पूर्ण त्यो अवयवहरू हुन्छ नि, हामीले गर्नुपर्ने खर्च, हाम्रो दृष्टि सबै त्यो द्वन्द्वमा लाग्यो नि त, हतियार खरिद होला, द्वन्द्व व्यवस्थापन होला। त्यसपछि भएको 62-63 सालको जनआन्दोलन पछिको जब यहाँ यता हेर्नुहुन्छ भनेदेखि कहिले पनि त्यो संविधान बनाउनलाई पनि दुईपल्ट मलाई लाग्छ विश्वमा भएको छैन होला, नेपालमा भयो दुईपल्ट भयो। त्यसपछि बनिसकेको संविधान पनि सहमतिको दस्तावेज छ। अहिले पनि हामी अब 10 वर्ष भइसकेपछि त कम्तीमा पनि यसमा छलफल गरौँ भन्ने पक्षमा छौँ। के के हामीले संविधान प्रयोग गर्दै आउँदाखेरि कता कता अप्ठ्यारो भयो त यो संशोधन गरौँ, राम्रा कुराहरू राखौँ, संविधान कुनै शिलामा लेखेको होइन तर नराम्रो कुराहरू करेक्सन गर्दै जाउँ भन्ने छ। त्यस कारणले गर्दा कस्तो हुँदो रहेछ भनेदेखि अहिले पनि फेरि जुन निर्वाचन प्रणालीको अघि पनि तपाईँले कुरा गर्नु, अहिले पनि एउटा दलको मात्रै बहुमत आउने स्थिति छैन। छलफल गरौँ निर्वाचन प्रणालीमा एउटै दलको बहुमत आउने र त्यो बहुमत आएको पार्टीले 5 वर्षसम्म सत्ता चलाउने, 5 वर्षसम्म उसले गरेको जस र अपजसको भागी त्यही हुने सिस्टम लागू गर्न सक्यो भनेदेखि, किनभने राजनीतिक स्थिरता बिना त कुनै पनि कुराको सम्भव नहुँदो रहेछ कि। त्यो मैले आफूले पनि अनुभूति गरेको कुरा हो।
अलिकति पूर्व राजालाई नै थोरै जोड्न चाहे, जुन खालको अहिले राजनीतिक सरगर्मी त्यसमै तातिराखेको छ, अहिले वर्तमान सरकारलाई भारतको जुन खालको एउटा सम्बन्ध पहिले पहिलेको सरकारको हुन्थ्यो त्यो देखिएको छैन। प्रधानमन्त्री पनि भारत भ्रमण जान नसकिराखेको अवस्था छ। यसो हुँदाखेरि सम्बन्ध कमजोर बन्दै जाँदाखेरि भारत लगायत इन्डो पेसिफिक देशहरूले चाहिँ एउटा हिन्दू राज्य र राज संस्थाको पक्षमा अलिकति बलियो भइराख्दाखेरि राजावादीहरू चाहिँ अलिकति हाबी भएको हो कि जस्तो देखिन्छ नि।
अघि तपाईँले आफैले डेटा दिनुभयो, जुन दल राज संस्थाप्रति छ, आफूलाई ऊ मान्छ, त्यो दलको 1% भन्नुभएको छ नि। त्यसलाई जोडेर तपाईँले हाम्रो छिमेकी राष्ट्रसँग हाम्रो देशको सम्बन्धको विषयमा कुरा गर्नुभयो। त्यो सम्बन्ध प्रधानमन्त्री त्यहाँ नजाँदैमा सम्बन्ध नराम्रो भन्ने कुरा हुँदैन। परराष्ट्र मन्त्री गएर आफ्नो कुराहरू राख्नु भएको छ र देशले दिने पर्ने हाम्रो सहयोगको वातावरण भर्खरै पनि ऊर्जा मन्त्री जानुभयो, पोजिटिभै भएको छ। तर कहाँनिर के हुन्छ भने तपाईँ आफ्नो देशप्रति जबसम्म तपाईँ इमान्दार हुनुहुन्न नि, कति हामी बाहिरको देशको आशा गर्ने के? हामीले आँटो फलाए पनि यहीँ खानु पऱ्यो कि, मकै फलाएर आँटो बनाएर हामीले ठुल्ठुला त्यो बासमती चामलको भात नखोज्नु पऱ्यो, हामीले नै गर्नु पऱ्यो। यहीँकै माटोमा उब्जेका चिजहरू हामीले उपभोग गर्न सिक्नु पऱ्यो। जहाँसम्म विद्यार्थीहरू बाहिर जाने कुरा छ त्यो त अहिलेको यो विश्व एउटै भइसक्यो, विश्व चाहिँ एउटै उसमा बाँधिसकेको हुनाले पढ्नको लागि रोजगारीको लागि बाहिर जानुहुन्छ। तथापि हामीले देशमा त्यस्ता रोजगारीहरू सिर्जना गर्न सक्नु पऱ्यो। भर्खरै उडिसामा भएको घटनाले चाहिँ हामीलाई हो कस्तो हुँदो रहेछ भनेदेखि धमाधम तपाईँहरूको यहाँ कलेज र मुभमेन्ट हेर्नु भएको छ होला, नर्सिङ कलेजहरू धमाधम हाम्रो यहाँ बन्द गर्ने मुभमेन्ट पनि चल्यो होइन। त्यो कहाँ कहाँबाट भइरहेको छ तपाईँले देख्नु भएको छ। ठुल्ठुला प्राविधिक कलेजहरू यहाँ खोल्न नसक्ने, विद्यार्थीहरू बाहिर जानुपर्ने, एउटै कलेजमा 1000-1200 जना विद्यार्थीहरू नेपालीले त्यहाँ हुने र उनीहरू त्यति अपमानित भएर त्यहाँ बस्नुपर्ने र मृत्युवरण गर्नुपर्ने छ। अब यतातिर पनि हामीले सोचेर अरूको देशको भर मात्रै नपर्नु, भर्खर युएसएआइडीको ग्रान्ट रुक्यो भन्ने कुरा छ होइन, एमएमसिसीको रुक्यो भने यस्ता धेरै कुराहरू हामी अन्यत्र मात्रै भर परेनौँ।
सबै कार्यक्रमहरू बन्द भएका छन्।
तपाईँ हामीहरू यो देशमा नेतृत्व गर्ने वर्ग र नेताहरू देशप्रति इमान्दार भयो भनेदेखि सानो कुराबाट धेरै ठुलो कुरा गर्न सकिन्छ।
जस्तो अहिले तपाईँहरू जुन नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूले जुन यो व्यवस्थाको लागि लडेर, जुन व्यवस्थाको लागि बलिदान त्याग दिएर व्यवस्था ल्याउनु भयो नि, तर यो व्यवस्था अझै फुल्ने फक्रिने अवस्थामै रहिराख्दाखेरि आज व्यवस्थामाथि नै धावा बोल्नेहरू हाबी भइराखेका छन्। यो अवस्थाको जवाफदेही काङ्ग्रेस हुने कि नहुने?
होइन, व्यवस्थामाथि धावा दिने तत्त्वहरू हाबी होइन, उनीहरूले अराजकता सिर्जना गर्न खोज्दैछन्, हाबी हुने प्रयास चाहिँ गरिरहेका छन्। व्यवस्था आफैमा नराम्रो होइन। मैले त्यस दिन बोल्ने क्रममा पनि मलाई दुई तिन मिनटको समयमा तपाईँले सुन्नुभएको छ, व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरू नराम्रो हुन सक्छन् है, फेरि व्यक्ति सबै राम्रा छन् भन्ने छैन। हो, त्यो नराम्रो भएका व्यक्तिलाई पनि उनीहरूले कारबाहीको दायरामा ल्याउने, तिमीले नराम्रो गर्यौ भनेर उनलाई पनिस गर्ने, राम्रो गर्छ भने त्यसलाई रिवार्ड गर्ने पनि एउटा सिस्टम छ नि त। एउटा पार्टीले राम्रो गर्दैन, 5 वर्षपछि त्यो जनतामा जान्छ। यो व्यवस्थाको एउटा उत्तम ऊ भनेको चाहिँ त्यो पनि हो। त्योभन्दा अगाडि पनि हामी सत्ता सञ्चालनमा बसेका दलहरू, दलका नेता, कार्यकर्ता, म जस्ता सांसदहरू, हामी यदि कसैले नराम्रो गर्छौँ भनेदेखि हामीलाई गर्नुपर्ने कारबाही के के छ, त्यो कारबाही गर्ने, बरु त्यो कसिलो बनाऊ, त्यो पारदर्शी बनाऊ। सत्तामा छु म र मेरा मान्छे जोगिनुपर्छ, प्रतिपक्षमा छ त्यसलाई थुन्नुपर्छ भन्ने किसिमको, त्यस किसिमको नहोस् कि कुनै पनि त्यो खालि दोषी र दण्डित मात्रै होइन, सिस्टम यस्तो बसाउँ कि तपाईँहरू कर्मचारी हुनुहुन्छ कोही भनेपछि त्यो कर्मचारीहरूले आफू प्रमोसन हुने, आफू के अरे सरुवा हुने, आफूले रिवार्ड पाउने, म यति काम गरेँ भने म रिवार्ड पाउँछु, म यति काम गरेँ भने मेरो प्रमोसन हुन्छ, यति यहाँ बसेँ भने मेरो राम्रो ठाउँमा सरुवा हुन्छ। अनि हामी नेताहरूले पनि मैले यस्तो गर्न सकिनँ म जनताबाट दण्डित हुनुपर्छ या राज्यले दिने त्यो कठोर कानुनबाट म कानुन घेरामा बस्नुपर्छ भन्ने हामीले सोच्ने किसिमको प्रविधि बनाउनु आवश्यक छ। त्यसमा कतै कतै हामी चुकेका पनि छौँ। त्यसैले यो व्यक्तिले गरेको गल्तीलाई व्यवस्थामा थोपर्न चाहिँ हुँदैन। व्यवस्था यो उत्तम व्यवस्था हो, योभन्दा राम्रो व्यवस्था अरू हुन सक्दैन।
यो उत्तम व्यवस्था भनिराख्दाखेरि जुन खालको पछिल्लो राजनीतिक गतिविधिहरू छन् नि, यो व्यवस्था जोगिन्छ यो गतिविधिले?
गतिविधि यस्तो अराजक गतिविधि तपाईँहरूले अझ बढाउँदै जानु भने व्यवस्था जोगिँदैन, कुनै पनि व्यवस्था जोगिँदैन हेर्नुहोस्। तर नेपालीले नेपाली धरतीमा कतिपल्ट आन्दोलन गर्नुहुन्छ, कहिले प्रजातन्त्रको लागि, कहिले माओवादीले आफ्नो त्यो युद्धको लागि भनेर, अनि कहिले लोकतन्त्रको लागि, कहिले गणतन्त्रको लागि। अनि तपाईँ जस्ता युवाहरू, हिजो म मेरो बाहरू पनि लड्नुभयो, मेरो बा त मुक्ति सेना हुनुहुन्थ्यो, त्यसपछि म पनि लडेँ, अनि अब मेरो छोराहरू, अब तपाईँहरू नाति पुस्ताको झन् झन् तपाईँहरू नाति पुस्ता जस्तो तपाईँहरू पनि लड्ने, अनि तपाईँको फेरि नाति, तपाईँको पनि छोरा पुस्ता नाति पुस्ता लडेर अनि देशलाई कहाँ पुऱ्याउनु त हामीले? त्यसले गर्दाखेरि यो व्यवस्थाका कमी कमजोरी खराब के छन् छलफल गरौँ, कोही परिवर्तन गर्न नसकिने नि त, जे संविधानमा राखेका छौँ बेला हो, अब बसौँ एउटै डेस्कमा एउटै टेबलमा, त्यस कारण छलफल गरेर नराम्रो कुराहरू निकालिदिउँ फालिदिउँ र हामी सबै बसेर म काङ्ग्रेस नबनौँ त्यति बेला देशको लागि, माओवादी माओवादी नबन्नुहोस् देशको लागि, एमाले एमाले नबन्नुहोस्, राप्रपा राप्रपा नबन्नुहोस्, के अरे रासोपा रासोपा नबन्नुहोस्, जति पार्टीहरू छौँ नि हामी देश भनेर एकपल्ट उभियौँ भनेदेखि वास्तवमा यो व्यवस्थामा रहन्छ, के कसैले केही गर्न सक्दैन।
तपाईँले केही समय अगाडि संसद भवन र सिंहदरबारमा नागरिकले प्रवेश नपाएको विषयलाई पनि उठान गर्नुभएको थियो, जसको कारण चाहिँ चप्पल लाएका नागरिकले त्यो भित्र छिर्न नपाएको व्यथा तपाईँले प्रकट गरिराख्दाखेरि अब त्यो व्यवस्था, त्यो नागरिकले चाहिँ त्यो सिंहदरबार र संसद भवनको सहज पहुँच कहिले बनाउलान्, कहिले पाउलान् त्यो पहुँच?
नागरिकहरू जान नपाउने चाहिँ होइन, फेरि
तर त्यहाँ जान पनि धेरै सोर्स फोर्स लाउनुपर्छ नि।
यस सोर्स फोर्स पनि होइन। हाम्रो यहाँ सिस्टम के रहेछ भने माथि बस्नको लागि चाहिँ जुत्ता लगाएर जानुपर्ने सिस्टम रहेछ। म आफै भोग्नु पर्यो, दुईवटा घटना भयो मलाई, सिंहदरबार गेटमा पनि भयो र यो संसदको उसमा पनि भयो। संसदमा चाहिँ दुईजना मेरा भाइहरू जिल्लाबाट आउनुभएको थियो, चौधरी भाइ हुनुहुन्थ्यो, एउटा अर्को हुनुहुन्थ्यो, उहाँहरू चप्पल लगाएर आउनुभएको रहेछ कि जान पाएन। किन जान नदिनु भएको भने चाहिँ चप्पल लगाएको जान प्रवेश छैन। म मेरो संसदभित्र गएँ, पुरुष सांसदहरूको खुट्टा मेरो चप्पल लगाएर भित्र पस्नु भएको छ। त्यसै कारण पुरुष सांसदहरू या हामी महिला सांसदहरूको ड्रेस कोड पनि नहुने, जे लगाएर पनि हामी मिडी लगाएर पनि छिर्न हुने, पुरुष सांसदहरू चप्पलै लगाएर पनि जान हुने। एउटा नागरिक गाउँबाट आएर मेरो संसदको दृश्य हेरौँ, दृश्य अवलोकन गरौँ भन्ने बेलामा चप्पल लगाएर छिर्न नपाउने मलाई दुख्यो र म त्यो संसदमा त्यो कुरा उठाएँ। अर्को घटना मसँग सम्बन्धित छ। फेरि अर्को घटना के छ भने म बाइकमा गइरहेको थिएँ, त्यो सिंहदरबारभित्र ट्याक्सी जान पनि मिल्छ, ट्याक्सी जान पाउँदैन, तपाईँ ट्याक्सीमा जानुहुन्छ भने ट्याक्सी जान दिँदैन। एउटा बाइकमा गइरहेको थिएँ, बाइकलाई रोक्यो। अनि म किन रोक्यो मलाई थाहा पाएन, किन मलाई तबसम्म मलाई त्यो घटना थाहा थिएन किन रोक्यो। अनि किन रोक्नु हो, म त सांसद हुँ भनेर मैले सांसदको परिचय पत्र देखाएँ। अनि उहाँले भन्नुभयो तपाईँलाई चाहिँ जान छुट्छ, उसलाई छैन भन्नु, मेरो बाइक चलाउनलाई किन भने हाफ प्यान्ट लगाएको छ। हाफ प्यान्ट लगाएको मान्छे त्यहाँ छिर्न नहुने, अनि चप्पल लगाएर माथि छिर्न नहुने, अनि टिका नलगाएर टिका लगाएर हामीले त्यो के अरे आइडी कार्डको खिच्न नहुने, अनि राष्ट्रिय परिचय पत्र भन्दा खिच्न नहुने।
राष्ट्रिय परिचय पत्र।
अनि म त्यसपछि म अमेरिका गएँ। अमेरिका गएर म अस्टिनको उनीहरूको संसद भवनमा गएँ कि कतै रोकटोक छैन, हामीलाई सामान्य जाँच हुन्छ, चेक जाँच हुन्छ, त्यसपछि तपाईँ सभा कक्षमा पनि जान पाउनुहुन्छ, जहाँ संसद भवनको सभा कक्ष त्यहाँ पनि हेर्न पाउनुहुन्छ। अनि मलाई चाहिँ के लाग्यो भने उहाँ चाहिँ के भन्दो रहेछ भने हामीले नागरिकले तिरेको करले सांसद बन्नुभएको छ, सांसदले भत्ता खानुहुन्छ भनेपछि सबै नागरिकलाई त्यहाँ पहुँच हुँदो रहेछ। यद्यपि हामी विदेशी हौँ नि त, हामीलाई पनि त्यहाँ पहुँच भयो, तर सामान्य जाँच हुन्छ। त्यहाँदेखि त्यो सहज के जनताले मेरो संसद कस्तो छ, जनताले मेरो सिंहदरबार कस्तो छ भनेर सहज सेक्युरिटीको हिसाबले हेर्ने कुराहरू सबै हेर्नुहोस्, तर पहुँच चाहिँ सहज बनाइदिनुहोस् भन्ने हो। त्यो हुन्छ, नहुने कुरा भएन त्यो।
आज हाम्रो नेपाली जुन राजनीतिमा एउटा पूर्व राजाको अभिव्यक्तिले तरङ्गित आइराख्दाखेरि आज हाम्रा देशका कैयौँ युवाहरू विदेशी रहेको अवस्था छ। देशको आम्दानीको स्रोतको रूपमा रेमिट्यान्सलाई लिगिन्छ। यी नेपाली युवाले, नेपाली जनले रगत पसिना बगाएको जुन धनलाई हामीले आम्दानीको स्रोत मान्नुपर्ने अवस्था हाम्रो विडम्बना त्यो छ र हाम्रा भएका कल कारखाना उद्योगहरू बन्द अवस्थामा छन्। यसरी हाम्रो देश कहिलेसम्म अगाडि बढ्छ, कहिलेसम्म देशको चाहिँ अर्थतन्त्रले धानी राख्ला?
तपाईँ यदि हाम्रा यहाँको उद्योग धन्दा कल कारखाना खोल्नलाई प्रमोट गर्नुहुन्न नि, तपाईँ एउटा साधारण मान्छे हुनुहुन्छ, जस्तो हाम्रो यहाँ त जडीबुटीदेखि लिएर सम्पूर्ण कुरा छ। म त यस्तो ठाउँको मान्छे हुँ, म कैलाली जिल्ला हो मेरो घर। धान खेती पनि त्यत्तिकै छ, गहुँ खेती पनि त्यत्तिकै हुन्छ, केरा खेती पनि त्यत्तिकै हुन्छ कि त्यो ठाउँमा। तर त्यो ठाउँको उब्जनीलाई हामीले प्रमोट गर्न सकेनौँ, अहिलेको बजारमा हामीले व्यवस्थापन गर्न सकेनौँ। केरा खेती छ, केरा मात्रै बेच्ने होइन, उसको डिफ्रेन्ट किसिमका उसका जराहरूदेखि लिएर उसका थामका समेत पनि काम हुन्छ नि त, त्यसका रेसाबाट लुगादेखि लिएर सबै कुरा त्यसलाई प्रमोट गर्न सकेनौँ। सानो सानो कुटीर उद्योग पनि खोल्न सकेनौँ भनेपछि कोही पनि यहाँ बस्ने वातावरण बन्दैन हो। त्यसको लागि त तपाईँ हामी सबै किसिमले कानुन नियम भर्खर अध्यादेश पनि त्यो सम्बन्धी आयो। अध्यादेश आउँदै गर्दाखेरि राम्रो कुरालाई त समर्थन गरेर हुन्छ नि त्यो कन्टेन्ट हेरेर। तर के हाम्रो चरित्र के हो भने सत्तापक्षले ल्यायो सबै गलत, प्रतिपक्षले भन्ने कुरा सबै सही भन्ने किसिमले गइरहेको छ कि। त्यही कारण तपाईँ हामीहरू यति बेला चाहिँ है, मैले भन्छु जस्तो मैले थाहा पाउँदैन कति उद्योग कल कारखाना थिए र अहिले तपाईँ ब्याङ्कमा पैसा थुप्रिरहेको हुन्छ, तपाईँ लोन लिन जानुहुँदैन, किनभने तपाईँले खोल्नु यो त माओवादीको द्वन्द्वबाट जुन सुरु भयो नि त, विस्थापित हुने र विदेश जाने त माओवादीको जब द्वन्द्व सुरु भयो मान्छेहरू असुरक्षा महसुस गरे, किनभने कहीँ शान्तिनो उद्योग धन्दा कल कारखाना खोलेको छ त्यहाँ गएर धडाधम सब बन्द गरिदिन्छ, चन्दा आतङ्क त्यत्तिकै छ, मान्छे मारिने त्यत्तिकै छ। त्यसले गर्दा मान्छेको मनस्थिति त्योबाट बिग्रियो, उद्योग धन्दाहरू त्यसबाट बन्द हुन थालेको अहिलेसम्म त्यसको राम्रोसँग त्यो स्थापना हुन सकेको छैन। त्यहीलाई नै मध्यनजर गरेर भर्खर सरकारले त्यो लगानी सम्बन्धी निजी उसको सम्बन्धी अध्यादेशहरू ल्याएको छ। त्यसलाई अब केही दिनमा संसदबाट त्यो पास पनि होला, त्यस प्रतिस्थापन विधेयकले फेरि त्यसलाई थप परिमार्जन पनि गर्न सकिन्छ। त्यहाँदेखि यस्ता यस्ता कुरामा हामी सबै मिल्नुपर्छ कि नमिलेर एउटाले अर्कालाई भन्ने अनि आफ्नो पार्टीको यति बेला पार्टीको पपुलारिटी खोज्ने बेला होइन। म भन्छु यति बेला देशमा हामीले के, किनभने भू राजनीतिक स्थिति हेर्नुहुन्छ भनेदेखि जटिल छ के, जटिल छ। हाम्रो देश फेरि कतै समुद्र मार्ग भएको देश छैन, होइन, भूपरिवेष्टित देश हो।
भूपरिवेष्टित राष्ट्र।
त्यसले गर्दाखेरि हाम्रो आफ्नै किसिमका राम्रा पक्षहरू पनि छन्, हाम्रा आफ्नै किसिमका अप्ठ्याराहरू पनि छन्। र देशलाई नै हेर्नुहुन्छ भनेदेखि तपाईँले बनाएका कृत्रिम झरनाहरूदेखि लिएर हेर्नलाई हामी मान्छेहरू कति कति ठाउँमा गइरहेका हुन्छ। तपाईँ हामीले त्यही मात्रलाई प्रमोट गर्न सक्यौँ भनेदेखि पर्यटनलाई मात्रै प्रमोट गर्न सक्यौँ, यहाँका जडीबुटीहरूलाई, यहाँका हाम्रो त्यो के अरे हिमाललाई भन्नुहोस् न, यहाँका कल कारखाना, यहाँका तराईका नदीहरू भन्नुहोस् न, धेरै कुराहरू छ कि। अनि हाम्रो के छ भने मनस्थिति, मैले यति कुइन्टल मेरो यहाँ यति कुइन्टल धान भयो, त्यो धान बिक्री भएन भन्छौँ, तर तपाईँको सिप बिक्री भएन भन्ने किन नभन्ने त? अब अहिले त्यो जमाना आयो नि त, तपाईँसँग त्यो सिप छ भने तपाईँ यहीँ डेस्कमा बसेर अमेरिकाको काम गर्न सक्नुहुन्छ नि त। हो, त्यस्ता सिप भएका व्यक्तिहरू त अहिले हामीले धेरै उत्पादन भइसक्यो नि। अब धान उत्पादन भन्दा नि सिप उत्पादन, धान बिक्री त छँदैछ, धान बिक्रीमा घाटा भयो भनिरहेको छौँ, सिप बिक्री गर्नलाई हामी कति प्रोत्साहन गर्ने, कल कारखाना खोल्नलाई कति प्रोत्साहन गर्ने, यसमा सबै एउटा थलोमा आएर वास्तवमा एकमत हुनु आवश्यक छ।
हुन्छ, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि कुरा राख्ने मौका दिनुभयो तपाईँलाई र यो सूत्र टिभीलाई।